फोटो देखा, फोटो देखा। बेस रेकर्ड गरेर नि सबले हो।
ल रेकर्ड गर, ल रेकर्ड गर,
यस्तो थाग्नेहरू पालेर बसेको यो आइमाई, यो आमा भनौती ऊ
ल राख, यही हो, यही हो, यही हो,
पाल्दै हेर ल त भन्छ होइन अघि तिमीले ल हेरौँ ल देखा देखाउ भाइ देखाउ।
यस्तो छाडा छाडा बोलिरहेको, यस्तो छाडा छाडा बोलिरहेछ। तिमीहरूलाई मुद्दा नहाले मैले कसलाई हाल्ने? मेरो बुढाको फोटो देखा। तिमीहरूले एआईबाट यस्तो बनाउँदै राख्दै तिमीहरूलाई अलिकति पनि लाज शरम लाग्छ कि लाग्दैन?
यही हो तेरो बुढा। देखिस्, 50 बिहे गरिस् तैँले।
के हो यो के हो?
बा एआईले बनाउँदै बनाउँदै ल्याउँदै तिमीहरू यो जतिले पनि रेकर्ड गरेछ मलाई सबै यो यसको पठाउ।
ओहो ल देखो नि।
यिनीहरूको मैले यो।
धर्मको नाममा भइरहेको बेथिति छ नि, हेर्नुहोस् त, कोटी होमको नाममा लुटी तन्त्र भइरहेको छ, यो कथावाचिकाको नाममा लुटतन्त्र भइरहेको अवस्था छ। अब कसैले भन्छन् कथावाचिकाले कथा वाचन गर्न मिल्दैन भनिरहेका छन्। के हो यो? खास गरी यो के हुँदैछ यो धर्ममा? एकपट्टि प्रहार भइरहेको छ, कसैले भन्छन् माता पिता झाँक्री यो ढ्याङ्ग्रो ठोक्ने यहाँ हुँ, सबै यिनीहरू चाहिँ कमाइ खाने भाँडो हुन् भनेर वेदिकाले भनिरहेकी छिन्। राधिका दासी चाहिँ फेरि मलाई नङ्ग्यायो, मलाई यो गर्यो त्यो गर्यो भनेर साइबर ब्युरोमा मुद्दा हालेर साइबर ब्युरोमा केरकार गरिरहेको छ। अब के हो यो? सत्यलाई सत्य, यो राम्रो र राम्रो, नराम्रो नराम्रो भन्न पनि नपाउने अवस्था आयो, सिर्जना भयो नेपालमा।
यो हामीलाई चाहिँ गाह्रो भयो अलि, हामीलाई
भनेपछि तपाईँ पनि त्यो के गरेर खानुहुन्छ क्या? तपाईँ पनि झारफुक गरेर?
अब हामीलाई कस्तो गाह्रो भयो भने त्यस्तो म झारफुक गर्दिनँ,
डाक्टर साहब तपाईँ पनि झारफुक गर्नुहुन्छ क्या हो? त्यो कथा वाचन गर्नुहुन्छ क्या हो तपाईँ?
त्यस्तो कथा वाचन गर्न मलाई गजबले आउँछ, सुरुदेखि नै आउँछ गर्नलाई है। गीत पनि गाउन आउँछ, कथा वाचन पनि गर्न आउँछ। यहाँ छ त यी मजाले भन्दा भयो त। शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे गुमा पुत्री जान्छु भन्ने कुरा नगर, किनकि छोरा भने पनि छोरी भने पनि तिमी नै एउटी छौ।
भनेपछि डाक्टर भुजेललाई पनि डाके हुन्छ। अब डाक्टर भुजेललाई पनि डाके हुन्छ हार्मोनियम बोकेर।
यसरी भन्दा त भयो नि। होइन, म जान्नु हजुर, म त्यस्तो जान्नु भयो।
होइन पैसा कमाउनु बाटो रहेछ त अन्त अहिले त हेर्नुहोस् त ल।
तपाईँ जे गर्नुहोस्, पैसा कमाउनुहोस्, जेल नपर्नुहोस्,
ए भनेपछि अब जे गरे नि भयो, नेपाली जनतालाई ठगे भयो अब।
भयो।
ए डाक्टर साहब के भन्नुभयो तपाईँ जस्तो डाक्टर जस्तो व्यक्तिले?
अब यहाँ भएकै त्यस्तो छ हजुर, भएकै त्यस्तो छ।
हेर्नुहोस् त, अब यो त धर्मभित्र भएको एउटा कुरीतिलाई हटाएर राम्रो गर्नुपर्छ, सनातनी धर्मलाई चाहिँ माथि पुर्याउनु पर्छ भनिरहेको छ नि त।
सुन्नु न सर, ठिक छ भने कति राम्रो कुरा छ त।
वेदिकाले त्यो उठाइरहेकी छिन्,
होइन, त्यो उनले उठाएको जुन कुरा
त्यो राम्रो कुरा हो नि त डाक्टर साहब त्यो त।
तपाईँले भन्नुभयो राम्रो हो होइन। मैले चाहिँ के भन्छु भने नि, जुन वेदिकाले कुरा उठायो अनि अर्को राधिका दासी गएर मुद्दा हाल्यो होइन।
कराप झ्याप बनायो,
अब मुद्दा हालेर चाहिँ उसलाई समायो,
समायो, केरकार गर्यो,
केरकार गर्यो, धामी झाँक्रीलाई पनि जे पनि भन्यो, अनि यो चाहिँ तपाईँको माताहरूलाई ठग्यो भन्यो। अनि ऊ चाहिँ के हो, ऊ चाहिँ के हो, ऊ चाहिँ के हो भनेको, अनि ऊ चाहिँ के हो, ऊ चाहिँ के हो भने, ऊ चाहिँ के हो, ऊ के हो, ऊ चाहिँ के हो?
ठग्यो, ठग्यो। उसले त ऊ त माता होइन, उसले त ठगेको व्यक्तिहरूलाई सफाइ दिनको निम्ति, ऊ त कुरीति बेथिति बेसङ्गतिहरूको निम्ति पुरै सबै कुरा तपाईँ जस्तो वेद पढेर कुरान पढेर वनमा गएर कहाँ कहाँ गएर आएर सबै कुरो उनले छताछुल्ल गरिन्।
अनि तपाईँको होइन नि सर, सबै अहिले त्यसो भने उहाँले वेद पढ्ने सबै पढेको छ, 22 वर्षको उमेरमा सबै बुझिन्छ हजुर। तपाईँ
यहाँ 6 महिनामा पुजिन्छ डाक्टर साहब, तपाईँ के भन्नुहुन्छ यार?
त्यस्तो मलाई चाहिँ अब अरूलाई सोधे पनि मलाई चाहिँ नभन्नुहोस् है।
तपाईँ पत्याउनुहुन्न? मान्छे राधिका दासीले गएर
अहिलेसम्म कतिवटा ब्यास गए ल भन्नुहोस् त, त्यो कुरा सोधिनुहोस्, अहिलेसम्म कति ब्यास गए?
ब्यास
ब्यास भन्ने हुन्छ कति गए उसलाई सोधिदिनुहोस् त एकचोटि। तपाईँले वेद पढेको, स्वस्थानी पढेको, के के पढायो भन्नुहुन्छ नि, कतिवटा ब्यास गए? पहिलो ब्यास के हो थाहा छ?
के हो डाक्टर साहब?
पहिलो ब्यास चाहिँ स्वयम्भू, पहिलो एक नम्बरको ब्यास स्वयम्भू हो, हो, एक नम्बरको ब्यास स्वयम्भू, बुझ्नुभयो?
स्वयम्भू, स्वयम्भू जानु पर्यो वेद पढ्नलाई
दुई नम्बर स्वस्थानीको, दुई नम्बरको ब्याज चाहिँ प्रजापति होइन, 3 नम्बरको ब्यास चाहिँ उष्णा होइन, 4 नम्बरको बृहस्पति, 5 नम्बरको चाहिँ सूर्य, 6 नम्बरको चाहिँ तपाईँको मृत्यु होइन, 7 नम्बरको इन्द्र, 8 नम्बरको वशिष्ठ।
स्वस्थानीको?
ल हेर्नुहोस्, वशिष्ठ त 8 नम्बर पो आउँदो रहेछ। अहिले जुन वशिष्ठ भनेको जुन राधिका दासी, त्यो बेदिका केसी देख्नुभयो कतिमा आउँदो रहेछ?
8 नम्बरमा।
8 नम्बर पो आउँदो रहेछ। अब त्यस्तै 9 नम्बरमा सारस्वत होइन, 10 नम्बरमा त्रिक धामा होइन, 11मा त मलाई पैसा कमाउनु पनि छैन, पद चाहिए पनि छैन, सम्पत्ति चाहिए पनि छैन, मलाई मतलब पनि छैन, बुझ्नुभयो? म त जे हो त्यो सत्य।
भनेपछि अब किन त यो जस्तै धर्मभित्र पनि त कुरीति कुसंस्कारहरू छ नि त।
नेपालको सबैभन्दा पुरानो धर्म भनेको होइन तपाईँको बुद्ध नै हो। यो स्वस्थानीले नै लेख्छ है।
बुद्धिस्ट
ए हेर्नुहोस् है, ए यहाँ हेर्नुहोस् है,
ए स्वयम्भू भनेपछि बुद्ध।
हो।
मैले लेखा होइन नि यो।
होइन, त्यो त
ए हेर्नुहोस् त के रहेछ हजुर।
स्वस्थानी रहेछ भनेपछि सबैजना त स्वयम्भू पुग्नु पर्ने रहेछ नि त।
हो जान्छन् होइन, पहिला हामी नेपाली के हजुर होइन, पहिला हामी नेपाली।
डेटिङ जान्छन् होला त्यहाँ त, डेटिङ जाने, कफी खान जाने।
अब डेटिङ गए पनि उसले बिहा गर्छ भयो त, उसको पनि जाने अधिकार छ होइन। त्यसले राम्रो काम पनि गर्छ नि, जोरी बात दिन्छ, नराम्रो सोध्नु भएन होइन। अब नराम्रोतिर गयो भने नराम्रै हुन्छौँ हामी।
भनेपछि यो अब यो जुन कथा वाचन गरिरहेका व्यक्तिहरू छन् नि, एउटा दलितले पनि केही समयमा कोटी होममा दलितले पनि परिवारले पनि त्यहाँनिर गएर कथा वाचन गरेको तपाईँले देख्नुभयो। कथा वाचन गर्नलाई कस्तो व्यक्ति चाहिन्छ डाक्टर साहब? शास्त्रले के भन्छ?
शास्त्रले जसले गृहस्थी जीवन बिताएको छ नि त्यो मान्छे आफैमा ठग हो भनेर बुझ्नुहोस्।
ए भनेपछि अहिले राधिका दासी, ज्योतिको के के दासी, त्यो यताउता सबै
सबै जसले गृहस्थी जीवन बिताएको छ नि
बिहे गरेका छ।
होइन, उसले चाहिँ ऊ पुरुष महापुरुष हुनु पर्यो के हजुर।
महापुरुष
त्यो ठुला ठुला पुरुष महापुरुषहरूले बिहा गरेको हुँदैन होइन, त्यसैबाट बलात्कार गर्छन् र जेल पर्छन्। इन्डियाका ठुला ठुला बाबाहरू अहिले जेलमा छन् बलात्कार गरेका केसमा। अरू सम्पत्तिको यताउति केही केसै होइन, खालि बलात्कारको केस। ल हेर्नुहोस् अब, अनि कसरी राम्रो भन्नु, अब कसरी राम्रो भन्नु? महापुरुषहरू यहाँसम्म कि बुद्धको पनि तारा नानी छोरी छन्।
बुद्ध।
बुद्धको तारा गल्ली भनेर ऊ यहाँ असनमै छ, ताराको मन्दिरै छ त्यहाँ। त्यो चाहिँ अब छुट्टै छल गरेर भएको भन्ने कुरा छ होइन। अब शाश्वत कुमारी, जीवित कुमारी आङको अर्को भइसकेपछि ऊ कुमारी नै बन्न पाउँदैनन्, यहीँ बसन्तपुरमा
ए शास्त्रमा त गहिरो कुरो छ त फेरि यहाँनिर।
छ, गहिरो छ त्यो चाहिँ। अब पर्सि यो तिज आयो नि, तिज आयो नि, तपाईँलाई अलिकति गजबकै कुरा भनौँ होइन, यौनीमा दत्तिउन लाउँछन् अब यहाँ महिलाहरूले।
भनौँ
अब त्यो दत्तिउन लाउनुको कारण चाहिँ के थाहा छ?
किन खास गरी किन हो त्यो र? वर्षभरि मैले पाप गरेँ, अब पखालेँ, 365 दिनमा पाप गरेँ, अब चाहिँ त्यो पाप सबै जाओस् भनेर।
यो चाहिँ जाओस् भनेर यौनीलाई त्यो दत्तिउनले पूजा गरेर पखाल्छ। परास यो छेत्री बाहुन हुन्छ है।
किन खास गरी किन क्षेत्री बाहुनमा चाहिँ यो?
त्यो परसर्नु हुँदाखेरि अब कति छुइछाइ गरेको हुन्छ, के हुन्छ होइन, अब हरेक कुरा हुन्छ नि त। अब कतिका चाहिँ अब भाले नै धेरै नै हुन सक्छन्। अहिले सधैँ मान्छे छैन नि, केटा मान्छेको नि दुई चार गर्लफ्रेन्ड हुने, केटीको नि दुई चार बोयफ्रेन्ड हुने, यो त एकदम इजी नर्मल भयो क्या।
कथावाचिकाहरूको आयो यहाँ हेर्नुहोस् न, कोहीको कहाँ छ अरे, कोहीले डिभोर्स गरे अरे, कहाँ के गरे के हो यो फेरि?
होइन, कथा वाचिकाको नि यौनी छ, वाचकको पनि लिङ्ग छ होइन। नारायण पोखरेललाई कतिजना स्वाइन्थ्यो थाहा छ? मलाई नसोध्नु, अरूलाई सोध्नुहोस् होइन।
ए डाक्टर साहब यस्तो भन्नु मिल्दैन, कहाँ उहाँहरू जस्तो धर्म कर्म गर्ने व्यक्तिहरू,
सत्य हुनलाई त सर, सत्य हुनलाई त सत्य देवीका पो तिनवटा पै, सत्य देवीका पो तिनवटा पै, सपनामा एउटा, बच्चामा खेल्दा एउटा, अनि एउटा सत्य पै होइन, बिहा गरिसकेपछिको पै होइन, सत्यदेवीको
त्यो त स्मृति होइन, मनुस्मृति होला नि त, त्यो त त्यो कल्पनामा लेखिएको कुरा हो।
होइन, सत्यदेवीका पो, सत्यदेवीका पो तिनवटा पै
सतीदेवी कहाँ जन्मिनु त फेरि?
होइन। त्यही त यहाँ कुरो त्यही भन्दैछु म। राजा जनकको इतिहासै पाउनुहुन्न तपाईँ, महाभारतको इतिहासै पाउनुहुन्न तपाईँ।
छैन।
महाभारत कथा भन्छ नि, कथा भनेको काल्पनिक, रामायण कथा भन्छ नि, कथा भनेको काल्पनिक होइन।
काल्पनिक त्यो ए यस्तो रहेछ नि त डाक्टर साहब, यो त श्रुति र स्मृति भन्छ नि।
ऊ बेलामा कानुन छैन कि हजुर, कानुन नभइसकेपछि
भनेपछि ऋषि मुनिहरूले जे गरेर त लेखे त्यो सम्झना तपस्या गर्दा आयो, त्यसैलाई कथा वाचन गरे हो।
हो त्यही कथा हो होइन। जस्तो तपाईँको यहाँ रामायण महाभारत लेखिनुभन्दा पहिल्यै तपाईँको बाइबल छ नेपालीमा लेखिएको। अथवा मसँग विश्वास लाग्दैन भने तपाईँ के गुरुङले कस्तो नामै भुलिहालेँ मैले, हाम्रो संस्कृतविद हुनुहुन्छ नि, के गुरुङ रे नाम आउँछ तपाईँलाई?
मलाई आउँदैन, ल गुरुङ भनौँ न।
होइन होइन, नाम आउँछ मलाई, के गुरुङ भन्ने छ नि के एकजना संस्कृतिविद हुन्थे है, उहाँलाई गएर सोध्नुहोस् होइन।
हजुर।
अब यो चाहिँ सबै काल्पनिक हो। भारतले 7 वर्ष अनुसन्धान गर्यो, महाभारतको रामायणको केही पनि प्रमाण पाएन र रामायण महाभारतलाई उही साहित्य मात्रै भन्यो, शिक्षाबाटै हटायो।
भनेपछि त्यो कर्ण कानबाट जन्मिने, शूद्र त्यो पैतालाबाट जन्मिने, दमाई तलबाट जन्मिने, कामी माथिबाट जन्मिने, नाइटोबाट जन्मिने, मुखबाट जन्मिने, यो के हो यो डाक्टर साहब?
ल
यो
सर त्यसको कुरा अर्कै हो, मलाई अलिक समय छैन होइन। खुट्टा पैतालाबाट दमाई कामी सार्की पुरे च्यामी जन्मिन्छ, दलित जन्मिन्छ होइन।
जन्मिँदो रहेछ त यार, यो हेर्नुहोस् त।
सुन्नु, त्यसको कुरा अर्कै छ त, जन्मिन्छ त त्यो होइन नि। खुट्टाबाट जन्मिने भए त दलितलाई त सबले ढोग्या ढोगै छ त हजुर, सबैले ढोग्या ढोगै छ त दलितलाई। तपाईँ मूर्तिमा जाँदा टाउको ढोग्नुहुन्छ कि मूर्तिको खुट्टा ढोग्नुहुन्छ? खुट्टामा ढोग्छ नि, त्यो सबै दलितलाई ढोग्या त हो।
यस्तो कुरो त के हो डाक्टर साहब, तपाईँले आज अचम्मको कुरो भन्नुभयो।
होइन त, मन्दिरको केमा ढोगिन्छ? टाउका त ढोगिँदैन, पैतालामा ढोगिन्छ नि त। अनि दलितले ढोगे होइन?
दलितलाई त भित्र छिर्नै दिएनन् डाक्टर साहब, कसरी
होइन होइन, उसले खुट्टामै ढोगेको छ, तपाईँले नबुझे मात्रै
होइन? कस्तो कुरो गर्नुहुन्छ, दलितलाई त भित्र छिर्नै दिएनन्, हेर्नुहोस् त मार्छन् पिट्छन्।
हो। उसले खुट्टामा ढोगेको छ, सबभन्दा ठुलै दलित, उसले खुट्टामा ढोगेको छ। अब यहाँ
कसरी दलित ठुलो हुन्छ? दलित त सबैभन्दा सानो जात हो, पानी चल्दैन
पानी त केही वर्गले नचलाएको,
हेर्नु त, दमाई कामी पोडे च्यामेहरू त पछाडि हो नि त।
म त्यसरी बुझ्दिनँ। तपाईँको होइन होइन, तपाईँको अस्तित्वसहित पहिचानसहितको संहिता हुनु पर्यो।
दलितहरू भनेर हेर्नु त, दलितै भनेर छुट्याएको छ।
तपाईँ नेपाली हो, तपाईँ नेपाली हो भने तपाईँको गाउँमा तपाईँले चाहिँ त्यहाँ अस्तित्व हुनु पर्यो, त्यहाँ तपाईँको पहिचान हुनु पर्यो। होइन, मेरो विरोध त यसमै हो। जस्तो खड्गबहादुर विश्वकर्मा ऊ मन्त्री भए होइन, खड्गबहादुर विश्वकर्मा त मन्त्री नि, उनको गाउँमा गयो भने खड्गबहादुर विश्वकर्माले छोको खान्छ त मान्छेले?
हो
घरमा पस्न दिन्छ त मान्छेले? पस्न दिँदैन नि, होइन, पस्न दिँदैन नि।
दिँदैनन्, अहिले पनि दिँदैनन्। तपाईँको पानी आउँदा बाटोमा छुँदैनन्, तर्केर हिँड्छन्,
हो, त्यो खड्गबहादुर विश्वकर्मा चाहिँ त्यो गाउँमा गएर बाहुनको घरमा पसेर खान पाउनु पर्यो, उसको पहिचान हुनु पर्यो। किनकि ऊ त श्रम गर्ने मान्छे हो नि, उसको पुर्खा त श्रम गर्ने मान्छे हो नि, बुझ्नुभयो? यस्तो हुनु पर्यो, अस्तित्व हुनु पर्यो, पहिचान हुनु पर्यो। तपाईँको विश्वकर्माले कोदाला कोदाली बनाइदिएन भने खान पाउँदैन, कृषि हुँदैन।
खान पाउँदैनन्,
अब नेपाली दाजुभाइले लुगा सिलाइदिएन भने लाउन पाउँदैन, होइन, नाङ्गै हिँड्नुपर्छ।
नाङ्गै हिँड्नुपर्छ।
अवस्था त्यो हो नि, होइन, अवस्था त त्यो हो नि।
तर किन उनीहरूलाई चाहिँ फेरि विभेद किन यो भित्र धर्मभित्र उनीहरूलाई विभेद किन?
यो विभेद नबुझेर हो, त्यो नबुझेर हो। एकजना ऋषिको चारजना छोरा है, जसरी व्याख्या गरे नि हुन्छ नि। एकजना ऋषिमुनिको चारजना छोरा, चारजना छोरा मध्येमा जेठो चाहिँ अलि यसो किताब सिताब पढ्ने हेर्ने लेख्ने गर्ने, अनि माइलो छोरा चाहिँ तपाईँको यसो खेतीपातीमा अलि वास्ता गर्ने, साइलो छोरा चाहिँ यसो व्यापार बिजनेस गर्ला जस्तो चलाक, कान्छो छोरा चाहिँ भुस्तिक्रै कामै नगर्ने, ठगेर मात्रै खाने, होइन। अनि हो यो हो। अनि त्यो भइसकेपछि एउटा ऋषिमुनिको चारजना छोरा, ती चारजना छोरा मध्येमा जेठो छोरो चाहिँ लेखपढ गर्ने भएर ब्राह्मणको दर्जा दियो, माइलो छोरा खेती किसान गर्ने भएर छेत्रीको दर्जा दियो, अनि त्यस्तै अब साइलो छोरा व्यापार बिजनेस गर्ने भएर अर्थको जिम्मा दियो, कान्छो छोरो चाहिँ अलिक भुस्तिक्रे भएर त सुध्री है, सुध्री भनेको त सुध्रिनु, अलिक बलियो श्रम गर्ने काम गर भनेर सुध्री भनेको सुध्र बनाइदियो है। एउटा कुरा यो। अब पञ्चबली, पञ्चबली भनेको पाँचवटा खराब चिजलाई त्याग देऊ भनेको, बलिदान गर भनेको। जस्तो परेवाको जस्तो सन्तान नजन्माऊ गर्नुहोस् है, एउटा भयो होइन, परेवाको जस्तो सन्तान नजन्माउनुहोस्, कुखुरो जस्तो लोभी नहुनुहोस् दुईवटा, होइन, अनि राँगो जस्तो रिसा नहुनुहोस् तिनवटा, होइन, अनि हाँसके हाँस, हाँस जस्तो अल्छी नहुनुहोस् चारवटा, अनि बोका जस्तो कामुक नहुनुहोस् पाँचवटा।
एउटा एउटा दुईटा, तिनवटा हाँस, चारवटा, पाँचवटा
यो पञ्चबली चाहिँ यसलाई चाहिँ त्याग दिनुहोस् भनेको। अब हाँस, राँगो, बोको, अनि त्यो कुखुरोको भाले, अनि परेवा, अनि लगेर पञ्चबली भनेर पूजा गर्न थाल्यो मान्छेले।
परेवा।
गलत चाहिँ यहाँ भएको, हामी आफै गलत भाष्य निर्माण गऱ्यौँ र यस्तो भएको हजुर, होइन। कुरा चाहिँ यसरी बुझ्नुपर्छ हामीले,
तर वेदिकाले पनि त्यही भनेको नि त, यो हाम्रो संस्कृति, यो सनातन धर्मलाई यसरी लिएर जानुपर्छ, हामीले यो विकृतिहरूले हटाउन पर्छ। एक ठाउँमा एउटा ठाउँमा चाहिँ धामी झाँक्री गर्ने होइन, मान्छेलाई ठग्ने लुट्ने तपाईँले देख्नुभयो होला नि, त्यो चुप
होइन। धामी पनि छ, झाँक्री पनि छ भाइ, छ होइन, तर त्यो ठग्नु हुँदैन।
छ, बोकी पनि छ,
तपाईँको उमेर 60 वर्ष भयो भने तपाईँले 65 रुपियाँ मात्रै भेटी, ठग्ने भए धामी झाँक्रीले मागिरहेको छ।
3000 लिन्छ नि डाक्टर साहब, सुन्नुभयो नि तपाईँले?
सुन्नु, त्यो यदि जान्ने थियो भने, प्रकाश भुजेल जान्ने थियो भने नेपाल ब्याङ्कको पैसा बाँकी राख्थ्यो, फत्तै ल्याइहाल्थ्यो नि, होइन।
ए छुमन्त्र गरेर ल्याउँथ्यो।
छु मन्त्र अन्तर मन्त्र बाचकै फु गर्थ्यो, त्यो ल्याउँथ्यो नि त। तर उसले ल्याउन त सक्दैन नि। राष्ट्र ब्याङ्कको पैसा बाँकी राख्थ्यो प्रकाश भुजेलले, खप्पै पारिहाल्थ्यो नि, होइन।
सक्दैन।
उसलाई कसले छुने? तर कुरा के हो थाहा छ, आफ्नो मेहनतको पैसा लिएको हो कि हजुर।
ए
उसले त घन्टा भेट्नु पर्यो, माला लाउनु पर्यो, उफ्रिनु पर्यो, भट्ट्याउनु पर्यो, होइन, ढ्याङ्ग्रो ठोक्नु पर्यो, कति मेहनत छ त्यो, होइन।
ढ्याङ्ग्रो ठोक्नु पर्यो, मन सुन्नु पर्यो,
तपाईँ किन गएको, तपाईँ किन गएको? जान्ने कोही हुँदैन,
फेरि सबैलाई किन पिर पर्यो? चोट चाहिँ किन? जसले गल्ती गर्छ त्यसलाई चोट पर्ने होइन र भने भुजेल।
होइन नि हजुर। तपाईँ प्रकाश भुजेलकै कुरा गर्नुहोस् न, यो धामी झाँक्रीलाई यस्तो हाइलाइटमा ल्याएको प्रकाश भुजेलले हो। प्रकाश भुजेल जन्मेपछि नै
होइन, उहाँलाई त ठग भनिराख नि त उहाँहरूलाई त फेरि प्रकाश भुजेल पनि ठग हो भनिरहेको नि त मान्छेले।
कसको ठग हो त? कसको ठग हो? कसको ठग हो?
पहिले पहिला आएन त तपाईँको त्यत्रो केसहरू आएन त, 3000 लियो रे यतै लियो भनेर भनेर आएन त। अनि
अनि किन दिया त? अटाउँदै नअटाउने गरी पैसा दिए अरे भने मलाई नै भने प्रकाश भुजेल किन दिया? दिएको चाहिँ किन
विश्वास आस्था निको हुन्छु भन्ने।
हो? तपाईँ हो त्यहाँ जानुभयो नि, आस्था त राख्नुभयो नि, जानुहोस् कि नजानुहोस्, तपाईँको त्यहाँ गएपछि बिसोक हुन्छ भने विश्वास त लिनुभयो नि। अस्पतालमा ठगेको चाहिँ केही कुरा गर्नुहुन्न, धामीले 2-3 हजार लिएर चाहिँ ठग्यो भनेर भन्न मिल्दैन।
भनेपछि वेदिकाले चालेको कदमहरू सबै कदम गलत हो।
होइन, गलत सलत उसलाई सोध्नुहोस्, तर धामी झाँक्रीले 2-3 हजार लियो, भारै तिर्छ 2 लाख रुपियाँ त प्रकाश भुजेलले, भारै तिर्छ 2 लाख। गएर बुझ्नुहोस् न, गाडीमा तेल हाल्नु पर्यो होइन।
ऊ चल्नु पऱ्यो, गाडी खानु पऱ्यो उसलाई पनि।
अब एउटा झाँक्री 4 करोड 5 करोडको गाडी चढ्छ। म यहाँ आयुर्वेदको काम गरेको 47 वर्ष भयो, साइकल छैन मेरो है।
भनेपछि तपाईँले ठग्न जान्नु भएन, तपाईँलाई त आउँछ सबै, भुजेललाई भन्दा धेरै आउँछ तपाईँलाई,
कहाँबाट जान्ने हजुर, कहाँबाट जान्ने? उसको भन्दा मैले गर्ने हो भने कति छ कति छ, तर त्यस्तो म चाहिँ त्यस्तो गर्दिनँ, जसले गर्छ विरोध पनि गर्दिनँ।
तपाईँलाई ज्ञान छ सबै।
धामी झाँक्री भनी छ, तपाईँको मन्त्र सुन्नुहोस् है त, म अलिक अब ए अन्तिम गरौँ है, एकैछिन है हजुर।
ल
तपाईँको धामी झाँक्री भने जो गुफा बसेको चाहिँ हुनैपर्छ, त्यसको विधि हो कि हजुर, त्यो विधि हो के। घाटमा गुफा बसेकै हुनुपर्छ, गुरु थापेकै हुनुपर्छ, कैरन गाउन जानेकै हुनुपर्छ, ढ्याङ्ग्रो बजाउन जानेकै हुनुपर्छ।
पर्यो।
त्यो सङ्गीतले मान्छे ललाउने हो। जान्ने भएको भए यी धामी झाँक्रीले नेपाल ब्याङ्कका, राष्ट्र ब्याङ्कका, वाणिज्य ब्याङ्कका पैसा बाँकी राख्थे हजुर, होइन?
हस्पिटल पनि खाली हुन्थ्यो होला नि
अस्पतालै खाली हुन्थ्यो नि, होइन?
होइन? तन्त्र मन्त्र फन्तहरू भन्ने साथै होइन त।
होइन, तर तपाईँको के कुरा चाहिँ हो भने नि, हिजो चाहिँ तपाईँको अस्पताल थिएनन् के हजुर, धामी झाँक्री नै नियुक्ति गरेको थियो क्या।
त्यो बेला थिएन। आयुर्वेद होइन, तन्त्र मन्त्र।
त्यो जसले धामी झाँक्री काम गर्छ नि, यो आयुर्वेदको डाक्टर, आयुर्वेद भनेको चाहिँ तपाईँको यो पत्ता लगाउने नै झाँक्रीहरू हो, धामी होइन, झाँक्रीहरू।
ए
धामी भनेको कुलको हुन्छ होइन। अनि ऊ प्रकृतिसँग जोडिन्छ, प्रकृतिसँग जोडिएपछि अनि उसले के गर्यो भने जस्तो हात काट्यो, हात काटेपछि कालीझारको रस निचारेर त्यो खाने सुर्ती हुन्छ नि एउटा, बेरेर खाने सुर्ती हुन्छ, त्यो मिलाएर यहाँ टक्क लगाइदिनु र बाँधिदिनु भयो भने रगत ट्याक्कै थामिन्छ। त्यो कसले जान्यो?
आयुर्वेदले जाने झाँक्रे।
त्यही झाँक्रीले जान्यो क्या, बुझ्नुभयो? अनि अहिले जहिले पनि त्यो मेलापाता गर्ने मान्छेले यहाँ अलिकति हात काटेर रगत गयो भनेदेखि त्यो काली बनमारा ल्याएर लगाइहाल्छन्, किनकि त्यो त पत्ता लगायो नि त उसले।
बनमारा ल्यायो लगाइहाल्छ।
आयुर्वेद पत्ता लगाउने महाडाक्टर भनेकै ऊ बेलाका पहिलाका डाक्टरै धामी झाँक्री हुन् हजुर। अहिले त डाक्टर त पछि आएको, डाक्टर अफ the philosophy
भनेपछि अहिलेको नाममा चाहिँ अब अहिले आएको चाहिँ बेथिति अपभ्रंश हुँदै आएको हो यो।
होइन, विकृति भयो। पहिला त त्यसरी पैसा चल्दैन थियो नि त हजुर, पैसा दिने लिने थिएन नि त।
लिन्थेनन् लिन्थेनन् लिन्थेनन्।
अब अहिले यो पैसाले गर्दै यो भयो क्या, पैसाले बेसी गरेर एक झाक भात खान्थे है।
हुन त महादेवको तीन नेत्र बल्छ भन्छ होइन,
अब पैसा यहाँ नलिने मान्छे पनि छन्
छन् राम्रो आस्था गर्ने पनि छन्।
होइन, आस्था गर्ने, आस्थामा विश्वास गर्ने मान्छे पनि छन् होइन। अब यी
तर झारफुक गर्दाखेरि चाहिँ खास गरी झारफुक गर्नेहरूले चाहिँ त्यो मेन मैले गाउँमा पनि देखेको छु होइन, उनीहरूले जस्ट भेटी मात्रै ल्याएर झारफुक गर्छन्, उनीहरूले चिया खर्च मात्रै लिएर गर्छन्।
गर्छन् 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 होइन,
अब यहाँ अहिले विकृति चाहिँ तपाईँको पूजा आजा गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, मान्छेलाई देख्नु भने हिजो 1 करोड त सुने, 10 तोला त सुनै खाइदिएछन्, हेर्नु त्यहाँ
दिने चाहिँ किन दिएको?
निको हुन्छ भनेर।
10 तोला सुन दिने त।
हेर्नु त गाह्रो छ है डाक्टर साहब।
अब म यहाँ मेरो आयुर्वेदको हो अश्वगन्धा, हिमाली अमलाको पाउडर होइन, अब जस्तो यार्सा गुम्बा होइन, यस्तो यस्तो चिज हालेर म दबाई बनाउँछु, मलाई त बाँकी लान्छ, पैसै दिँदैन।
पाउडर बा
ए अब कति गाह्रो छ त्यो तपाईँको। यहाँ हेर्नुहोस्, यहाँ यो जडीबुटीको किताब, यस्तो यस्तो किताब पढ्नुपर्छ हेर्नुहोस्, यो नेपाल सरकारको किताब हेर्नुहोस् यो है, यो चान्चुन होइन यो, बुझ्नुभयो? यस्तोलाई विश्वासै गर्दैन, त्यही धामीलाई विश्वास गरेर जान्छ त खाइदिन्छ, मातालाई विश्वास गर्छ त खाइदिन्छ होइन। अब यी यस्तोलाई चाहिँ विश्वास गर्दैन
गर्दैन।
है।
यो त सिमीको पात,
यो के देख्नुभयो यो?
सिमीको पात जस्तो देख्छ, टाटे सिमीको पात जस्तो।
ल यहाँ सुन्नुहोस्, यो बुझ्ने भाषामा भनौँ है, यो गुर्जो,
गुर्जो
कस्तो हुँदो रहेछ? यस्तो हुँदो रहेछ।
गुर्जो त्यो यत्रो हुने होइन त, डल्लो डल्लो हुने हो।
ल है, यो देख्नुभयो है।
अँ
अब यो यसको ऊ के हो? यो नेपाल सरकारको, ए हेर्नुहोस् है, देख्नुभयो नेपाल सरकारको छाप है, देख्नुभयो नि।
मान्यता प्राप्त। अँ देखेँ। अँ
अब यो कसरी अध्ययन गरेर बनाउने त भन्दा अघि हामीले गुर्जो हेऱ्यौँ है, कति नम्बर गयो फेरि
अँ ल ठिक छ, गुर्जो हेरेको त्यही हो।
होइन, गुर्जो यो त दबाई हो नि होइन।
अँ अँ दबाई हो।
त्यस्तै अब अर्को यहाँ वनस्पति आयो सर्पलहरा है। सर्पलहरा यस्तो हुँदो रहेछ, सर्प जस्तै हुँदो रहेछ नि
अँ अब यसको पनि औषधि बन्छ।
है। अब यसको के औषधि बन्दो रहेछ त यहाँ हेर्नुहोस् है त, के बन्दो रहेछ सुनौ है।
अँ
वैज्ञानिक नाम यसको होइन बौहिनिया स्कान्डेन्स वैज्ञानिक नाम होइन।
अँ
अब वनस्पति परिवारमा फाबेसी, अब नेपाली नाम सर्पलहरा होइन। अब यति भनियो सर्पलहरा। अब यसको गुण चाहिँ के रहेछ त भने उपयोगिता चाहिँ केमा हुँदो रहेछ भने यो प्रजातिमा कीटनाशक गुण भएको कारण विभिन्न किसिमका औषधि निर्माणको सम्मिश्रणमा प्रयोग गरिन्छ है। धेरै किसिमको औषधिमा प्रयोग गरिँदो रहेछ है।
भनेपछि अब डाक्टर साहब आयुर्वेदमा आयुर्वेदहरू पहिला जन्मिएकै अब होइन धामी झाँक्रीहरूले गरेर झाँक्रीबाट जन्मिएको।
झाँक्रीबाटै हो हजुर, झाँक्रीबाटै हो
अनि अहिले त यस्तो दिँदैन नि त फेरि यो गुर्जो सुर्जो यहाँ त्यहाँ त दिँदैन नि त। अहिले त कुचोले फा फु छु गर्छ नि त फेरि।
होइन। अब मान्छे विकृति भइसकेपछि मान्छेले छिट्टो अब यस्तो नि हजुर होइन नि, मान्छेहरू धेरै छन् अहिले होइन, धेरै मान्छे भए अब मान्छेलाई बाध्यता परेपछि जाने हो नि त्यहाँ त होइन।
अहिले त पानीले पानी मन्तरेर चामल मन्तरेपछि हुन्छ अरे त। अँ अँ
विश्वास हो नि।
भनेपछि अघि तपाईँले भन्नुभयो
तपाईँ प्रकाश भुजेललाई किन विश्वास गर्नुभयो? प्रकाश भुजेलले ठगे प्रमाण त तपाईँसँग छैन नि, छ भए ल्याउनुहोस्। म तपाईँसँग प्रकाश भुजेलले ठगे प्रमाण छ भने म अहिले भर्खरै प्रकाश भुजेलमा तपाईँलाई सँगै लगेर ल कारबाही गर भनेर भन्छु।
अँ
ल प्रमाण छ तपाईँलाई प्रकाश भुजेलले ठगे, मलाई नै भन्यो एउटा नरिवल चाहिँ 36चोटि बेच्छ भनेर होइन।
अँ
म यहाँ प्रकाश भुजेलको प्रमाण हेर्नुहुन्छ यहाँ,
अँ डाक्टर साहब होस् अब यो छोडिदिनुहोस् तपाईँ यो प्रमाणको विषयमा अहिले।
म तपाईँलाई देखाउनु पऱ्यो नि हजुर। यी ल्याउनुहोस् है प्रमाणपत्र उसको, यो किन दिए
अँ कसको प्रमाणपत्र यो?
यो प्रकाश भुजेलको
अनि सबै तपाईँले ल्याएर देखाएको त जिम्मा के हो यो? अनि
यो किन दिए थाहा छ?
तपाईँकोले किताब लेख्नु ला?
हो, पैसा दिन्छ ल्याइदिन्छु, मलाई के मतलब।
डाक्टर साहब के हो पैसामा बिक्ने तपाईँ नि
अनि बिक्नु पऱ्यो नि, यसको भाडा 20,000 तिर्नुपर्छ।
पैसा दिन्छ लेखिदिने।
कुरा के लिएर छ?
अँ ए अनि डाक्टर साहब यो
अस्ति गाउँमै गएर आएँ म। अनि यस्तो ठग्ने मान्छेले यत्रो यत्रो प्रमाणपत्र चाहिँ किन दियो भने
त्यो त सरकारले अब उसले राम्रो काम गरेर नि पाउन सक्छ, राम्रो काम गरेर नि पाउन सक्छ।
होइन, किन दियो यत्रो यत्रो किन दियो? यहाँ 54 वटा छ, अझ उसको घरमा बोरामै छ। अनि यस्तो चाहिँ किन दियो त? यहाँ पुलिसहरूले पनि दिएको छ, पुलिसहरूले
पुलिसहरूले पनि दिएको छ है।
प्रहरी प्रशासन एमएसी होइन, कहाँ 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 कहाँबाट ल हेर्नुहोस् यहाँ यस्तो यस्तो दिएको छ।
अँ
अब यसलाई मान्नु कि नमान्नु त म? तेरो प्रमाण के हो लिएँ अनि म लेख्छु भनेको, अनि उसले दिएको मेरो प्रमाण यो भनेर। अनि यसलाई नराम्रो भन्ने त अब म प्रमाण नभए त म त लेख्दिनँ
अँ
होइन। यी सबै हुन् हजुर। ल हेर्नुहोस् यहाँ यी कति देखाउने अब, ल यो कति देखाउनु ल, यहाँ 53 वटा छन्।
ल यो ठिक छ डाक्टर साहब। अनि
यसलाई ठगो भन्ने जुक्ति हुनेले खुबी हुनेले एउटा नरिवल 36चोटि बेच्यो भने 365चोटि बेच्छ उसले।
ठग्छ। अँ
यहाँ देशै बेचेर महाकाली बेचेर खाए, उसले त ढ्याङ्ग्रो बजाएर खाएको किन विरोध? महाकाली बेच्नेको विरोध गर्न तपाईँ सक्नुहुन्न।
अँ
यहाँ घन्टा भिड्छ, माला लाउँछ, जामा लाएर उब्रिन्छ होइन, कैरन गाउँछ होइन, अब त्यो पनि घन्टौँ घन्टा गर्नुपर्छ होइन।
अँ अँ
अनि त्यो चाहिँ अनि ठग्यो भन्ने, देशै बेचेर खानेलाई केही नभन्ने हो। त्यसो भएर गरी खानलाई यहाँ गाह्रो छ होइन, उसलाई झाँक्री बनाउने गाह्रो छ हजुर। ल यत्रो त प्रमाण छ भने उसलाई ठग्यो भने ठग भन्ने